क्या दिछौ त?
ए हाक गोद्दैन क्या न, हाम्रो यही त दुखाएर ठाउँ त हाक नगरिकन खुवाइलो नै।
ए हाक नगरिकन त्यसमै त्यतिकै भइदिएछौ त।
त्यतिकै किन भएन नि, गोड्नु पर्यो, मेल्नु पर्यो, खानु पर्यो। यति गरी नखाए त कहाँबाट हुनेछ त?
अनि साग त धेरै गरिसकेका रहेछौ त।
लाइमेलै नगरिकन कहाँबाट खानु? तिमी सरकारले दिने केही नै, हामी दुःख गरी खानु पर्यो नि दुखाइ ठाउँ जन्मियो भने त।
अनि अरू के के लगाएछौ त?
अरू के लाउने? लसुन लगाएका छौँ, मकै लगाएका छौँ, साग लगाएका छौँ।
अनि तिम्रो घर खास कहाँ पर्यो त हजुर?
घर मेरो कालीकोट जिल्ला बसाइ नेपालगञ्ज है के गाउँले
हो र?
हो त।
अनि त्यसमा नेपालगञ्जतिर आइरहेछौ?
औ नेपालगञ्ज बसाइसराई गरिरहेको छु यहाँ त नि, कोही हेर्दैनन् बा। क्या गर्नु नि, दुःख गरिकन खानु पर्दछ जहाँ गए पनि दुखाइले।
अनि त्यसमा राम्रोसँग हेर भन्नुपर्छ त, अनि त सबैलाई हेर भन्नु पर्यो नि त।
कसलाई हेर भन्ने त, तिमीहरू कोही हेर्दैनौ, आफ्ना मान्छे अरू कोही हेर्ने त न्याउँदो।
ए तेरी यस्तो पनि हुन्छ, राम्रोसँग हेर्नु पर्यो अनि त राम्रोसँग गर्नु पर्यो। अनि साग गोरा गोरा
दुःख गर्नु पर्यो क्या नि, हाम्रो ठाउँ त दुःख नगरिकन खुवाइलो नै हेर। अब तिमी त सुखारे भयो, सहर बजारमा गए पनि न बसिकन खाने भयो, हामी त यतै गरिकन गोलमेल गरिकन खानु पर्दो जहाँ भए महिला जातले।
हो, महिला जात त यही त्यही त हो नि त, गोड्नु पर्यो, राम्रोसँग गोड्नु पर्यो, अनि त साग लगाउनु पर्यो। अरू के के लगाएछौ?
21औं शताब्दी आउँदा पनि महिला नि हेप्ता छौ बा तिमीहरू त। यही भइकन त यही गाउँले कल्चर निको लाग्दैन ह मुकन। न निको गर्नु पर्दछ महिलाको, न सम्मान गर्न सिके पनि अहिले 21औं शताब्दी आए पनि अझ उही महिलाको कुटो कोदालो गर भन्दा
अनि अरू सागसब्जी के के लगाएछौ? अनि त्यसपछि गएर अरू के के छ त यहाँ, के के लगाएछौ?
यही त बाह्र यही लाया हो के अरू के लाइने छु।
त्यो
कृषिले बिउ निको दिँदैन न। अब हामी न गाउँले न आफ्नै गाउँघर उत्पादन गरेर बिउ छर्नु तर यतै नाना बाला गरेर लाग्दा ज्याबा पनि झ्याउ लाग्दो।
अलि ठुल्ठुला बालागारी लाउनु पर्दैन, ठुल्ठुलो अलि चाहिँ, किनभने साग पनि ठुलो हुने खालको, अलि चाहिँ मलिलो, त्यसपछि मलहरू सबै लगाउनु पर्यो त हो।
अब तिमी सामाजिक सञ्जालमा प्रचार गरेर कृषि बिउ देऊ भन, हामी खेतीपाती गर्ने खन न सुगोला। हामी दुर्गम ठाउँमा हेर भन, उही मध्ये पनि हाम्रो कर्णाली अञ्चलमा एकदम दुःख छ हेर। कर्णाली अञ्चललाई एकदम पिछडिया वर्गले पिछडिया गरिकन राखिएको छ, जुनसुकै मान्छेले हेर्दैनन् हाम्रो कर्णाली अञ्चलमा। कर्णाली अञ्चललाई अलिकति सरकारले पनि हेर्नु पर्यो, सबै पत्रकारहरू पनि गएर त्यहाँका दुःख दर्द बुझ्नु पर्यो। ए गाउँघरमा त जम्मा जम्मा ए महिला उयो जम्मा ज्या बिगारे पनि महिलाको बिगारे पनि दोष लाउनु मात्र जानेको छन् हाम्रो कर्णाली अञ्चलमा त।
हजुर हजुर।
अरू अन्त ठाउँमा न महिला न विकास भयो, पढाइ लेखाइ भयो भन्दा हाममा त जैथा उइ थिएन केही।
किन जैतै तैतै भयो त? अनि फेरि किनभने अलि तपाईँहरू पनि सुधार्नु पर्यो नि त।
सबैले सुधार्नु पर्यो, हामी एकजनाले सुधारेपछि त हामीको नराम्रो भन्दा सबैले भन्नु पर्यो, ध्यान दिनु पर्यो। आफ्ना छोराछोरी सबैले सुधार्नु पर्यो त हुने थियो त। अब सुधार्दैनन् हामी के गरौँ त।
अब तपाईँहरूको दिन त अब यस्तै गइगयो। त्यसो पछिल्लो लटका बच्चा बच्चीलाई अब राम्रोसँग सिकाउनु के?
अब त्यो पछि बच्चा बच्ची त सिकाउने अब सबै आमा बुवाको पनि हात हुने भयो, सरकारको पनि हात हुने भयो। सरकारले पनि नाना अब अबुझ चेतनालाई बुझाउनु पर्यो। ज्याकै अब नेताहरूले अब भोट मागे भए गाउँघरतिर गइकन नाना सुझाव सल्लाह दिनु पर्यो, गाउँघरका मान्छेकन राम्रो गर्नु पर्यो है क्या। तिमीहरूले हामीले बुझाए हामी पनि बुझाउने भयो। अब हामी न त अनपढ महिला कहाँबाट थाहा पाउने भयौँ त। अनि
अब त्योभन्दा पनि त आफूले पनि अब घरका बच्चाहरूलाई आफूले पनि सुधार्नु पर्यो नि त।
अब हामी यो गरेर सुधारिकन भएन, सबैले सुधार्नु पर्यो त। अनि राम्रोसँग विकास निकास योजना दिनु पर्यो। कर्णाली अञ्चलमा रोडमार्ग पनि खुलाउनु पर्यो, ज्याकै राम्रो गर्नु पर्यो त हुँदा त। अनि हामी कर्णाली अञ्चलका मान्छे त जम्मै उयो पाखे भनेर खिच्याउँदा मात्र केही राम्रो गर्दैनन् क्या, हेर्दा पनि हेर्दैनन् सबैले।
अब सबले पाखे त भने छैन होला, अब कसै कसैले पाखे भन्न बित्तिकै त अब सबैले पाखे त भने छैन होला नि त।
नेताहरू पनि भोट माग्ने बेला पो उ गर्दा त अब पछि त हिटी हेर्दैनन्, हामी माथि बोल्ने बेला त आ यही ठाउँ र जनता यस्तै त भने हामी त केही लेखो बेजै गर्दैनन्।
अब लेखोबेचो त अब हामीले पनि गर्नु पर्यो होइन। त्यसपछि गएर अब आगामी चुनावमा लेखोबेचो गर्नु पर्यो क्या?
आ एगो चुनावमा हामी भोट हाल्दैनौँ। अब नेता जिताएपछि केही हेर्दैनन्, हामी केही गर्दैनौँ। अब
अब हेर भन्नु पर्यो हो, हेर भन्नु पर्यो, अनि फेरि त्यो टरेको हान्नु पर्यो।
कोही हेर्दैनन्। हाम्रो दुर्गम ठाउँमा छोइ प्रथा पनि उस्तै छन्, पढाइ लेखाइ पनि उस्तै छ। अब हामी केही हेर्दैनन् हामीकन। अब जस्ता तस्तै हामी दुखी गरिबले जे गरे पनि आफ्नो दुःख नगरिकन खुवाइलु नै। अरू नेता पनि भन्नै बाटो, पत्रकार पनि भन्नै बाटो, सामाजिक सञ्जाल भन्दा कहाँ के के भन्दा, युट्युब भन्दा केही हेर्दैनन् हामीकन।
अब सबै हेर्ने, अब हेर्दैन भन्दा पनि त आफूले पनि क्लियर गर्नु पर्यो, आफूले पनि राम्रोसँग हेर्नु पर्यो त। अनि त्यसपछि गएर आफूले पनि चाहिँ सबै कुरा आफूले पहिला प्रथम कुरा त आफू सुधारिनु पर्यो, आफू अरूलाई सिकाउनु पर्यो हो।
हामी त हेर्ने कुरा हामी आफ्नो ठाउँबाट हुन्छ त। अब त्यही अनुसार हाम्रो अनुकूल पनि हुनु परेन त, त्यही अनुसार अनुकूल हुनु पर्यो, वातावरण मिलाउनु पर्यो, अब सबै बैठक गर्नु पर्यो, सुझाव सल्लाह दिनु पर्यो, त्यही अनुसार हुने भयो। त्यही हुँदा त। अनि
एउटा कुरा तपाईँले छाउ पर्दाको कुरा गर्नुभयो, त्यो छाउ पर्दा अन्त्य गराउने भनेको त तपाईँ महिलाहरूको हात होइन र भने।
हामी त धै अन्त्य गर्ने छौँ त, अब अरू मान्छेले गर्नु परेन त, हामी अन्त्य गरेकै त छौँ त। छाउ पर्दा भनिकन हामी गाउँ गाउँमा सुझाव सल्लाह दिँदैछौँ, अन्त्य गरौँ भन्दैछौँ। अब मान्दैनन् गाउँघर बुढाबुढी मान्छेले पनि मान्दैनन्। देवी देउता लाग्दा भन्दा के गर्यो भन्दा अनि अझै डार्नु मार्नु खोज्दा अनि के गर्ने हो त हामी महिला मान्छेले।
अब डाँड्नु मार्नु त खोजे होइन होला, त्यही पनि डाँडेको त होइन होला, त्यही पनि चाहिँ किन अलिकता त्यहाँको चाहिँ रहनसहन वातावरण त्यहाँको चाहिँ मान्छे अबुझको कारणले गर्दाखेरि त्यो भएको होला होइन र?
त्यो अबुझकै कारणले त हो त, त्यही त शिक्षा स्वास्थ्य सबै राम्रोसँग मिलाउनु पर्यो। अब अहिले पनि सबै न गरिब दुखी निमुखाहरू सबै यहाँ सहर बजारका त युट्युबमा देखिँदान्, सबै सामाजिक सञ्जालमा आउँदान्। हाम्रो दुर्गम ठाउँमा त कोही भोगै मरेछन्, कोही नागै मरेछन्, कोही छाउगोडमै मरेछन्, कोही सुत्केरीमै मरेछन्, कोहीले त हेरेन त हाम्रो ठाउँमा।
अब त्यो छाउगोठमा अब चाहिँ किनभने अब कर्णालीको चाहिँ 6 नम्बर प्रदेशले अब छाउपर्तालाई अन्त्य गराउने भनेर त्यो चाहिँ किनभने एउटा कार्यक्रम पनि ल्याएको थियो, त्यो कार्यक्रम कस्तो भइरहेछ?
अब त्यो कार्यक्रम त अब ठाउँ ठाउँ सुझाव सल्लाह अब कार्यक्रम त भइरहेछ है, कुनै ठाउँमा परिवर्तन त भइरहेछ, अब कुनै कुनै ठाउँमा परिवर्तन हुनु बाँकी।